Thank you so much. यहाँहरू सबलाई स्वागत छ फिल्मी किरोमा। फिल्मी किरो भनिसकेपछि अब घरमा बस्नु भएको छ, अब यसले हँसाउँछ कि यसले च्वास्स चुस्स कसलाई दिन्छ भनेर सोचेर बस्नु भएको छ। दिन पनि पऱ्यो नि, पेसै यही भइसकेपछि होइन। आफ्नो आफ्नो कहाँ हामी भने चाहिँ प्रहरी जस्तो हुन्छौँ त, कोही कोही उजुरी लिनै नमान्ने अहिले तात तातो घटना छन्। त्यो होइन, हामी आफ्नो काम गर्छौँ। अब आफ्नो काम भन्दाखेरि अहिले यो उखु किसानको जुन आन्दोलनले गर्दा यो व्यवस्था चाहिँ मिल्ने भयो, किसानहरू खुसी भएको छन् भने जस्तै अब हाम्रो चलचित्रका निर्माताहरूले पनि यो सोच्न बेर छैन। हामीले करोडौँ लगानी गरेर फिल्म बनाउने, हलमा दर्शकहरू हेर्न नआइदिने, यो हुँदैन भनेर तपाईँहरू पनि माइतीघर मण्डलामा जानुहोस्, सडकमा जानुहोस्, आन्दोलन गर्नुहोस्, शान्तिपूर्ण आन्दोलन गर्नुहोस्। त्यसपछि सरकारले बाध्य भएर, राज्यले बाध्य भएर एक घरबाट एकजना फिल्म हेर्न जानै पर्ने भन्ने नियम बनाउन सक्छ। त्यसपछि तपाईँहरूको कल्याण हुनेछ। किन भन्दा यो सरकारले के गर्छ भन्ने कुरो थाहा छैन। उस्तै पऱ्यो भने मान्छे मार्नेलाई भन्दाखेरि सामाजिक सञ्जालमा केही लेख्नेलाई बढी कैद हुने अवस्था आइसकेको छ। ख्याल गर्नुपर्छ। यहाँ पनि हामी पनि बोल्दा बोल्दै अहिले आएर च्याप्प समातिएर कतै जाने हो कि भन्ने घरिघरि डर लाग्न थालेको छ कि आजकल। ठिक छ, अब यस्तै कुराकानी गर्दा गर्दै मैले के जोड्न थालेको छु भन्दा पहिलाको फिल्मको याद आयो कि पहिलाको फिल्म र अहिलेको फिल्ममा के याद छ भन्न त भन्छन्, पहिलाभन्दा नेपाली फिल्म इन्डस्ट्री धेरै अगाडि बढिसकेको छ। हुन त 72 सालको भुइँचालोले अलिकति नेपाललाई हल्लाइदिएर अगाडि बढाए बेग्लै कुरा होला, तर कहाँ अगाडि बढाएको छ भन्ने कुरो अहिलेसम्म पत्ता लागेको छैन। पहिला पहिला फिल्म फर्मुलामा बन्थे भन्छन्, अहिले पनि फिल्म फर्मुलामा बन्छ। त्यही हो, फरक के छ भन्दा पहिला चारवटा फाइट हुन्थ्यो, चारवटा गीत हुन्थ्यो, लास्ट फाइट भनिसकेपछि दामी एकदमै लामो राख्नुपर्ने। अडियन्सहरूले पनि त्यही भन्थ्यो, केटाहरू फिल्म हेर्न आयो भने क्या दामी रहेछ यार, बा चारवटा गीत चारवटा फाइट है, लास्ट फाइट त 15 मिनटको लामो, आ क्या। एउटा भिलन हुन्छ, भिलनको थेगो हुन्छ, हिरोको परिवार गरिब अथवा हिरोइनको परिवार गरिब, लभ पर्छ, छुटाउन खोज्छन्, टाकटुक टाक फिल्म फिनिस्ड। अहिले पनि के छ, एउटा गीत राख्नुपर्छ कम्तीमा नि भन्ने छ। त्यो गीतमा भाइरल को को छन्, केटीहरू भाइरल भएको छन् कि केटाहरू भाइरल भएको छन् कि अरू को को भाइरल भएको छन्, खोजी खोजी लिएर आएर त्यो गीतमा नचाउने, त्यसपछि पब्लिसिटी हुन्छ, हलमा दर्शक जान्छन् भन्ने सोचाइ छ। अर्को लोकेसन रिच देखाउनुपर्छ भनेर अस्ट्रेलियामा छायाङ्कन गर्ने, अमेरिकामा छायाङ्कन गर्ने, युरोपमा छायाङ्कन गर्ने, कहाँ जाने कसैले देख्दै नदेखेका ठाउँमा गएर छायाङ्कन गर्ने, खतरा खतरा दृश्य निकाल्ने। एउटा चक्लेटी हिरो राख्ने, त्यो चक्लेटी हिरो कसरी राख्ने भन्दाखेरि त्यसको फेसबुकमा फ्यान फलोइङ कति छ त्यो हेरेर हिरो राखिदिने, हिरोइन पनि त्यस्तै गरेर राखिदिने। अनि त्यसपछि ट्रेलर रिलिज भइसकेपछि कहाँबाट हुन्छ, कसरी हुन्छ, बुस्ट हानिदिने, के के फन्डा गरेर हुन्छ, ट्रेन्डिङ नम्बर 1 मा आयो भनेर पुरा मच्चिने। भनेपछि यो पनि त फर्मुला हो। के फरक भयो खासमा? मेन गुदी मेरुदण्ड, चलचित्रको मेरुदण्ड भनेको स्क्रिप्ट, त्यो चाहिँ बलियो छैन। स्क्रिप्ट राइटरलाई यो पनि दिनु पर्यो नि अलि राम्रै, हिरोलाई 20 लाख 30 लाख 40 लाख 50 लाख, हिरोइनलाई 30 लाख 20 लाख 15 लाख भन्ने स्क्रिप्ट राइटर बिचरा घोत्लिएर सोचेर लेखा लेखै लेखा गर्छ बिचरा। त्यसको परिवारले बाबा आज मलाई फिल्म हेर्न लैजानु भन्दाखेरि उसले पैसा छैन बाबु पछि हेरौँ न भन्ने स्थिति आइसकेपछि कसरी बन्छ राम्रो फिल्म? अनि हामी दर्शक पनि फिल्म हलमा रिलिज हुँदाखेरि ए 2-4 महिनामा युट्युबमा आइहाल्छ भनेर कुरेर बस्छौँ। जोनी जेन्टलम्यान हलमा फ्लप फिल्म अहिले युट्युबमा ट्रेन्डिङ नम्बर 1 मा आएर वाह वाह क्या दामी पल्सा आँचल शर्माको, त्यति बेला त जिल्लै राम्रो थियो। यस्तै छ के। अनि यो विषयमा बढी नबोलौँ, फेरि अहिले कारवाही हुनसक्छ भन्दै अहिले फिल्मी किरोमा एउटा ब्रेक।